24 गते बेलुका 6-7 बजे मलाई बस पार्कबाट एउटा फोन आयो। यहाँ एउटा गाडीको चालकले टिकट बुकिङ काउन्टरमा एउटा महिला यात्रुले टिकट काट्दै गरेको अवस्थामा दुर्व्यवहार गर्यो र विवाद गरेर त्यहाँ भएका सामान तोडफोड गर्यो, मादक पदार्थ खाएर यो हेरिदिनु पर्यो भनेर उहाँले भन्नुभएको थियो।
तपाईँलाई आरोप लागेको छ त्यहाँ पार्किङ शुल्क विवाद भयो, पार्किङ शुल्क तपाईँले धेरै उठाउनु भयो, यो कुरा के हो क्लियर पारिदिनुहोस्।
पहिलो कुरा, यो बस पार्क निजी बस पार्क सार्वजनिक प्रयोगको लागि बनिएको, यो सरकारले बनेको होइन, कसैले डोनेसन दिएको होइन। खास आक्रमण चाहिँ चन्द्र, अहिले पछि बुझेँ, चन्द्र मगर भन्ने मान्छे, उहाँ लगायत 4-5 जना
उहाँ चाहिँ जस्तो तपाईँले लिनुभयो, मैले यहीँ रोकेँ, चन्द्र मगर भन्ने व्यक्ति चाहिँ तपाईँको त्यहाँको सेयर होल्डर अथवा सदस्य केही हो?
सेयर होल्डर पनि होइन, सदस्य पनि होइन, उहाँ आधिकारिक चालक पनि होइन। बस पार्कमा किन आउनुभयो अथवा चाहिँ अनाधिकृत मान्छे भन्छु म
अब तपाईँको कार्यकाल कति छ, कति समय बाँकी छ? कार्यकाललाई सिद्धिएर उहाँहरूले हुलदङ्गा गरेको त होइन नि।
होइन। यात्रुमाथिको दुर्व्यवहार, यात्रुमाथिको ठगी, योलाई नियन्त्रण गर्नुहोस् भनेर भने यति धेरै अव्यवस्था मुलुकमा छ, सबै ठाउँमा छ, यातायातमा पनि छ, हाम्रो साधनमा पनि छ, तर नियन्त्रण गर्नु पर्यो, सबै मिलेर यसलाई कारबाहीमा ल्याउनु पर्यो। यो काममा म दत्तचित्त भएर लाग्छु। ठगी गर्नुहोस् म भन्दिनँ, व्यवसाय गर्नुहोस् भन्छु म।
नियम विपरीत कुनै व्यवसायीहरूले गलत गरे भने तत्काल कारवाही गर्न तयार हुनुहुन्छ।
यो घटना घटेपछि केही सञ्चारकर्मी मित्रहरू, कतिको नाम भन्न सक्छु म, खास गरी सिन्धुपाल्चोकमा सञ्चारकर्म गरिरहेका दिनेश थापा, उहाँले यति धेरै मसँग रेकर्डहरू छ, मैले भनेको पनि छु, उहाँले चाहिँ हुँदै नभएका गलत कुराहरूलाई समाचारको रूपमा प्रसारण गरेर मेरो चरित्र हत्या गर्ने काम गर्नुभएको चाहिँ बार्गेनिङ गर्नको लागि गरिएको समाचार छ कि म एक्लै त्यहाँ गएको छु र 81 म प्रति हातपात भएको छ। त्यो त्यहाँ बस पार्कमा सिसी क्यामेरा छ, त्यसको रेकर्ड तपाईँले हेर्न सक्नुहुन्छ। विशेष गरी त्यही चन्द्र भन्नेले घोक्र्याउँदै लानुभयो र त्यहाँ अन्य व्यवसायी मजदुर, मैले अघि पनि भने म एक खालको अभिभावक जस्तो धेरैले मलाई तानेर घोक्र्याउँदै गरेको देख्दाखेरि थुप्रै मान्छेहरू आएर तत्काल मलाई रेस्क्यु गर्नुभयो र अफिसमा माथि जाने भयो। मैले धेरै ठुलो घाइते हुनबाट बचेँ।
इबी भनिन्छ। त्यो इबी हाल्दै गर्दाखेरि तपाईँको समितिमा हाल्दै गर्दा सम्बन्धित कम्पनीबाट, कुन कम्पनीबाट आउँछ, एबिसी जुन कम्पनीबाट आए पनि त्यो कम्पनीमा गाडी हाल्दै गर्दा 3 लाख रुपियाँ चाहिँ तपाईँले कमिसन लिनुहुन्छ भन्ने आएको छ। अनि अर्को
तपाईँले उठाएको विषयको सामाजिक सञ्जालमा मैले अस्ट्रेलियाको सिडनीमा हेर्न साथ देख्न साथ यहाँका अधिकारी, कार्य समितिको सचिव, त्यो क्षेत्र हुने वरिष्ठ उपाध्यक्ष विकास काजी श्रेष्ठ, अर्का कार्यवाहक अध्यक्ष समेतलाई मैले तुरुन्तै फरवर्ड गरेर यो विषयमा जाँचबुझ गरेर सम्बन्धित यात्रुलाई न्याय देऊ भनेर मैले तुरन्त भने। म साना साना कुराहरूमा पनि सके जति रेस्पोन्स गर्छु। मलाई कुटेको क्रममा त्यहाँ बस पार्कको अध्यक्षहरूको रविन्द्र शिवकोटले किन दाइलाई हात हालेको भन्दा उहाँलाई पनि एकोहोरो हानेको छ। दुईजना मान्छेलाई एकोहोरो उहाँले हान्नुभएको छ। ती पत्रकार, ती सञ्चारकर्मी कसैले दोहोरो हातपात भनेपछि अर्को को मान्छे घाइते भयो, कसले कुट्यो भन्ने नि हो नि, म यसरी स्पष्ट भन्न सक्छु। घटनासाथ कोटेश्वर प्रहरीका इन्सपेक्टरलाई खबर गरेर उहाँलाई सिसी फुटेजहरू पनि पठायौँ। आजसम्म मान्छे पक्राउ परेका छैनन्। म सम्बन्धित यातायातमा झन्डै 700 गाडी छन्। 700 गाडीमा 100 सञ्चालकहरूले राजीनामा मागिदिनुहोस् न, म राजीनामै दिन्छु। 20%ले या 20% सेयर होल्डरले राजीनामा मागिदिनुहोस् न, राजीनामा दिन्छु,
ए 20%ले माग्दा तयार हुनुहुन्छ।
म एकदमै तयार छु।
तपाईँ यहाँबाट गइसके पछाडि जस्तो तपाईँहरूको विधानमा, नियम कानुनमा चाहिँ त्यस्ता खालका क्रियाकलाप गर्ने, आपराधिक क्रियाकलाप गर्नेलाई के छ सजाय?
कारबाहीको व्यवस्था छ, त्यो कारबाही कुनै पनि हिसाबले कडा कारबाही हुन्छ, हातपात होइन, मेरो प्राण लिए पनि त्यो कारबाहीबाट म पछि हट्दिनँ,
तयार हुनुहुन्छ कारवाही गर्न?
म तयार छु, कारबाही हुन्छ। शुल्क ठिक छैन, तिर्दैनौँ भन्नुभयो भने यो क्यान्सल गरिदिन्छौँ, हामी
तयार हुनुहुन्छ।
तयार छौँ। गार्ड कम्पनीको सदस्य ड्रेस लाएर बसेको हुन्छ, त्यो सबैको सुरक्षाको लागि हामीले व्यवस्था भनेको उसैको टाउको फुटाइदिएको छ। एकजना चाहिँ ट्याक्सी चालक उसैको टाउको फुटाइदिएको छ, यात्रुहरूलाई त्यस्तै दुर्व्यवहार गरेको छ।
सम्पूर्णमा नमस्कार, म सुरज खड्का अर्थात् एनपिएल प्रेस। उहाँलाई तपाईँले देख्ने बित्तिकै चिनिहाल्नुभयो होला। देशभरि नै चर्चामा रहेको अरनिको यातायात समितिको अध्यक्ष हुनुहुन्छ। केही दिन अगाडि त्यही समितिले सञ्चालन गरेको बस पार्क जो जडीबुटीमा छ, त्यहाँ एउटा घटना घट्यो र एकाएक यो कुराहरू चर्चामा आयो। त्यहाँ दोहोरो कुटपिट भयो भने कसैले केदार छेत्रीले कुटाइ खाए भने कसैले के भने, र त्यो सुनिरहँदा मैले चाहिँ त्यो केही कुराहरू गएर सम्बन्धित व्यक्तिसँगै बुझ्छु भनेर उहाँसँग आज केही कुराहरू गर्नको लागि यहाँ प्रत्यक्ष रूपमा कुनै एउटा हस्पिटलको नाम यहाँको प्रशासनले नभनिदिनु भनेर अनुरोध गरिसके पछाडि फेरि किन यो हस्पिटलको नाम भन्नु भएन भनेर विवादमा ल्याउनु होला। तपाईँले हस्पिटलको नाम मैले भन्दिनँ, तपाईँहरूलाई थाहा नै छ कुन हस्पिटलमा उहाँ हुनुहुन्छ भनेर। त्यसकारण उहाँसँग मैले केही संवादहरू गर्छु र एकछिन कतै नगएर सुनिदिनु होला। सर नमस्कार।
नमस्ते।
हस्पिटलमा हुनुहुन्छ, कति दिन भयो?
हजुर, आज तीन दिन।
3 दिन भयो।
हजुर,
यो घटनाको विषयमा थोरै बताइदिनुहोस् न, कसरी यो घटना सुरु भयो, यो घटना कसले सुरु गर्यो?
यो घटना गत 25 गते बिहान करिब 6:30 बजीतिर काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 32 जडीबुटी अरनिको बस पार्क जुन ठुलो प्रयत्नपछि सङ्घर्षपछि मेयर बालेनले पटक पटक भत्काउनुबाट बचेको र हामीले धेरै प्रकारका सङ्घर्षहरू गरेर बनाएको र अदालतले दुई दुई पटक आदेश दिएर भत्किनुबाट बचेको बस पार्क जो स्वीकृत अझै भएको छैन।
हजुर।
स्वीकृतको क्रममा हामी निरन्तर लागिरहेको छौँ। त्यो बस पार्कमा भएको घटना हो र घटनाको सुरुवातको जानकारी तपाईँलाई मैले गराउँदाखेरि 24 गते बेलुका 6-7 बजे मलाई बस पार्कबाट एउटा फोन आयो। यहाँ एउटा गाडीको चालकले टिकट बुकिङ काउन्टरमा एउटा महिला यात्रुले टिकट काट्दै गरेको अवस्थामा दुर्व्यवहार गर्यो र विवाद गरेर त्यहाँ भएका सामान तोडफोड गर्यो, मादक पदार्थ खाएर यो हेरिदिनु पर्यो भनेर उहाँले भन्नुभएको थियो। र बेलुका चालकले त्यसो गरेको।
त्यहाँको चालकले त्यसो गरेको?
त्यसपछि हाम्रो बुकिङ काउन्टरकाले मलाई खबर गरेपछि म भोलि बिहानै आउँछु भने र बिहान म चाहिँ करिब 5:30-6 बज्दाखेरि फेरि छिटो आइदिनु पऱ्यो, यहाँ त अप्ठ्यारो भयो भनेपछि म चाहिँ मर्निङ वाक हिँडिरहेको मान्छे बाटैबाट कुद्दै कुद्दै गएँ।
हजुर।
सरासर गएर मैले सुपर एक्सप्रेस काउन्टर अगाडि पुग्दाखेरि रमेश पन्त भन्ने एकजना व्यवसायी, उनले धमाधम त्यो सटर बन्द गरे। बन्द गरेपछि त्यो बस पार्क अरनिको यातायात मजदुर व्यवसायी म अभिभावक जस्तो लाग्छ। त्यस हुनाले मैले ठुलै स्वरमा भने यो काउन्टर खोल्नुहोस् अनि कुरा गर्छु के के भनेपछि यो काउन्टर खोल्दिनँ भनेर भन्नुभयो। तपाईँसँग कुरा गर्न चाहन्छु भनेर उहाँले भन्नुभयो। अरू मान्छे पनि त्यहाँ देख्दै थिएँ। यो काउन्टर खोल्नुहोस्, तपाईँहरूसँग कुरा गर्न आएको, म कुरा गर्न चाहन्छु, छलफल गर्न चाहन्छु, समस्या समाधान गर्छु भनेर मैले भने। त्यति भन्दा भन्दै काउन्टर खोलिँदैन र एक्कासी आक्रमण भयो। 1-1.5-2 मिनटको भित्र उहाँ पनि झम्टिनु भयो।
उहाँले नै आक्रमण गर्नुभयो तपाईँलाई?
खास आक्रमण चाहिँ चन्द्र, अहिले पछि बुझेँ, चन्द्र मगर भन्ने मान्छे, उहाँ लगायत 4-5 जना
उहाँ चाहिँ जस्तो तपाईँले लिनुभयो, मैले यहीँ रोकेँ, चन्द्र मगर भन्ने व्यक्ति चाहिँ तपाईँको त्यहाँको सेयर होल्डर अथवा सदस्य केही हो?
सेयर होल्डर पनि होइन, सदस्य पनि होइन, उहाँ आधिकारिक चालक पनि होइन। बस पार्कमा किन आउनुभयो अथवा चाहिँ अनाधिकृत मान्छे भन्छु म, किनभने हाम्रो चालक हुनलाई चालकको परिचय पत्र लिनुपर्छ, बस व्यवसायी हुनलाई संस्था दर्ता गर्नुपर्छ, सेयर सदस्य हुनलाई सेयर लिनुपर्छ। उहाँ तिनटै होइन,
त्यो पहिलो व्यक्ति जसले सटर लगायो भन्नुभयो, उहाँ चाहिँ के हो त्यहाँको व्यवसायी हो, त्यहाँ सेयर होल्डर के हुनुहुन्छ?
उहाँ चाहिँ व्यवसायी हो, सेयर होल्डर व्यवसायी हो उहाँ चाहिँ। त्यसको उहाँले विवाद सुरु गर्नुभयो।
पहिला विवाद चाहिँ उहाँले सुरु गर्नुभयो।
विवादमा 3-4 जना थिए, 21 आक्रमण भयो। विशेष गरी त्यही चन्द्र भन्नेले घोक्र्याउँदै लानुभयो र त्यहाँ अन्य व्यवसायी मजदुर, मैले अघि पनि भने म एक खालको अभिभावक जस्तो धेरैले मलाई तानेर घोक्र्याउँदै गरेको देख्दाखेरि थुप्रै मान्छेहरू आएर तत्काल मलाई रेस्क्यु गर्नुभयो र अफिसमा माथि जाने भयो। मैले धेरै ठुलो घाइते हुनबाट बचेँ।
मैले केही पत्रकारहरूले भनौँ अथवा केही सञ्चारकर्मीहरूले दोहोरो हानाहान भयो त्यहाँ, केदार छेत्री पक्षका व्यक्तिहरू पनि अनि जसले तपाईँलाई आक्रमण गरे भन्नुभयो उहाँहरू बिचमा चाहिँ दोहोरो हानाहान भयो तपाईँहरूको भन्ने कुरा आएको छ क्या?
यो घटना घटेपछि केही सञ्चारकर्मी मित्रहरू, कतिको नाम भन्न सक्छु म, खास गरी सिन्धुपाल्चोकमा सञ्चारकर्म गरिरहेका दिनेश थापा, उहाँले यति धेरै मसँग रेकर्डहरू छ, मैले भनेको पनि छु, उहाँले चाहिँ हुँदै नभएका गलत कुराहरूलाई समाचारको रूपमा प्रसारण गरेर मेरो चरित्र हत्या गर्ने काम गर्नुभएको छ। उहाँको फेरिस्त मलाई थाहा छ र जुन समाचार उहाँले प्रकाशित गर्नुभयो त्यो समाचार असत्य, भ्रामक र त्यो चाहिँ बार्गेनिङ गर्नको लागि गरिएको समाचार छ कि म एक्लै त्यहाँ गएको छु र 81 म प्रति हातपात भएको छ। त्यो त्यहाँ बस पार्कमा सिसी क्यामेरा छ, त्यसको रेकर्ड तपाईँले हेर्न सक्नुहुन्छ। त्यसले मेरो तर्फबाट मैले ठुलो स्वरले बोलेको छु, तर मैले हातपात नै गरेको छैन, मेरो मान्छेमा कोही पनि छैन। मलाई एकहोरो कुटिएको छ। मलाई कुटेको क्रममा त्यहाँ बस पार्कको अध्यक्षहरूको रविन्द्र शिवकोटीले किन दाइलाई हात हालेको भन्दा उहाँलाई पनि एकहोरो हानेको छ। दुईजना मान्छेलाई एकहोरो उहाँले हान्नुभएको छ। ती पत्रकार, ती सञ्चारकर्मी कसैले दोहोरो हातपात भनेपछि अर्को को मान्छे घाइते भयो, कसले कुट्यो भन्ने नि हो नि। म यसरी स्पष्ट भन्न सक्छु, मलाई 3-4 जनाले हात हाले कुटे भनेर म जसरी भनिरहेको छु भिडियो क्यामेराले नि पुष्टि गर्छ। त्यसले पुष्टि गर्ने सत्य कुराहरू संरक्षण गर्नु पर्यो, गलत कुराहरू सञ्चारकर्मीहरूले भनिदिनु भएन भन्ने मेरो अनुरोध पनि छ।
त्यही त, तपाईँको यो समाचारहरू आइसके पछाडि मैले चाहिँ सम्बन्धित व्यक्तिसँगै बुझौँ भनेर धेरै दिनदेखि प्रयास गरिरहेको थिएँ। आज यो कुरा भयो। जस्तो तपाईँलाई त्यस पछाडि त्यहाँबाट रेस्क्यु गरेर हस्पिटल ल्याइयो सिधै।
त्यसपछि समितिमा मिटिङ बस्यो, मिटिङले केही निर्णय गर्यो। मलाई दायाँ साइडतिर धेरै दुख्यो, मलाई के के भनेर साथीले सोद्धा यो दायाँ साइड दुख्या छ, केही हुँदैन होला भने मैले साथीले त्यस्तो कुरा नगर्नुहोस्, हस्पिटल जानुपर्छ भने हस्पिटल आयौँ। त्यसले गर्दा केही खराबी पनि थियो, 3-4 दिन भयो। स्वास्थ्य लाभ भएको छ। स्वास्थ्यमा धेरै ठुलो समस्या छ म भन्दिनँ। स्वास्थ्यभन्दा पनि अहिले मलाई मानसिक चाहिँ चिन्ता के छ भने बिना कारण आफ्नो घरभित्र किन कुटाइ खानु पर्यो? मैले यातायात व्यवसायी मजदुर र यात्रुलाई त्यो बस पार्क निर्माण गरेर के गल्ती गरेँ?
तपाईँलाई यहीँ रोकेँ मैले। तपाईँलाई आरोप लागेको छ त्यहाँ पार्किङ शुल्क विवाद भयो, पार्किङ शुल्क तपाईँले धेरै उठाउनु भयो, यो कुरा के हो क्लियर पारिदिनुहोस्।
पहिलो कुरा, यो बस पार्क निजी बस पार्क सार्वजनिक प्रयोगको लागि बनिएको, यो सरकारले बनेको होइन, कसैले डोनेसन दिएको होइन। यसका कम्पोनेन्ट छ, यसका केही व्यक्तिहरूले सेयर हालेका छन् र अरनिको यातायात प्रणाली त्यो ठुलो धेरै सेयरवालाहरूको छ। यसरी यो चाहिँ बस पार्क बन्यो, यसका ऋणहरू पनि छन् र यो बस पार्कमा प्रति गाडी एकपल्ट त्यहाँ आएर यात्रु भरेर जाँदाखेरि 300 रुपियाँ लिने गरेको छ। यस्तै प्रकारको पार्किङ शुल्क चाहिँ नयाँ बस पार्क सरकारले बनेको, कतिले अन्तर्राष्ट्रिय स्तर भन्छन्, कतिले राष्ट्रिय स्तर भन्छन्, त्यो बस पार्कमा चाहिँ 650सम्म शुल्क छ। भनेपछि 300 रुपियाँ शुल्क त महँगो होइन होला।
सरकारीमा।
त्यस कारणले चाहिँ निजी अस्पताल, एउटा निजी अस्पतालमा छौँ, नाम नभनौँ, हामी कति पैसा तिर्छौँ, सरकारी अस्पतालमा कति पैसा तिर्नुपर्छ। त्यो बस पार्कमा पिच छ, सार्वजनिक शौचालय छ, निःशुल्क शौचालय छ, यात्रु प्रतीक्षालय छ, सडकको नजिक छ, यति धेरै सुविधा छन्। तर शुल्क 300 रुपियाँ मात्रै छ अहिले। त्यो 300 रुपियाँले बस पार्क सञ्चालन हुनै सक्दैन। तर सुरुवाती क्रममा भएको हुनाले अहिले जेनतेन सञ्चालन गर्नको लागि यसलाई चाहिँ यत्रो यात्रुको माग, मजदुर व्यवसायीको अभावमा बनेको बस पार्क यसलाई व्यावसायिक भन्दा सेवामूलक हिसाबले गरौँ भनेर हामीले त्यति मात्रै शुल्क लिएका हौँ। यो शुल्क महँगो होइन। अनेक नाम गरेर भड्काएर यो बस पार्कलाई असफल बनाएर खास गरी अरनिको राजमार्ग दायाँ बायाँ जाने सारा यात्री मजदुर व्यवसायीलाई फेरि पुरानै श्रीमान बालेन शाह मेयरले उद्घोष गरेको जस्तै गोङ्गो बस पार्कमा लाने षड्यन्त्रभन्दा यो अर्को कुरा केही होइन। त्यही अनुसार केही मान्छेलाई परिचालित गरिएको मात्रै हो।
उहाँहरूको माग चाहिँ के थियो?
माग अहिले म सुन्छु मेरो राजीनामाको माग।
हजुर।
मेरो राजीनामा मेरो संस्थासँग सम्बन्धित सदस्यले गर्नु पर्यो नि। 4-5 जना मान्छे मैले सुनेको अहिले सामाजिक सञ्जालमा हेर्छु, मलाई राजीनामा माग गर्ने। नम्बर 1 विमल ढुङ्गेल, यिनी राजनीतिक कार्यकर्ता, मभन्दा अगाडिको चाहिँ कार्यकालमा पनि हुल्दङ्गा गरेर उहाँ अध्यक्ष कुर्सीमा बसेर फोटो खिच्नु भएको थियो।
तपाईँभन्दा अगाडिको कार्यकालमा के कुन पदमा हुनुहुन्थ्यो उहाँ?
उहाँ कहिले पनि पदमा हुँदैन थियो, एउटा हुल्दङ्गा यस्तै हुल्दङ्गा गर्नुभयो र तत्कालीन अध्यक्ष चित्रबहादुर कुँवरको कुर्सी झिकेर त्यो कुर्सीमा गएर उहाँ बस्नुभयो। उहाँ पहिले पनि सदस्य नि, अहिले नि होइन, उहाँ व्यवसायी कहिले पनि उहाँ एउटा। दोस्रो उद्धव गौतम, जो मसँग निर्वाचनमा
पराजित।
पराजित हुनुभयो। पराजित भएपछि आफ्ना गाडी पनि बेच्नुभयो, सेयर पनि हाल्नु भएन। अहिले उहाँको त्यहाँ कुनै संलग्नता छैन, उहाँ राजीनामा माग्नु भएको छ। अर्को राम ढुङ्गाना भन्ने एउटा कुन मजदुर सङ्गठनको अध्यक्ष, उहाँको यातायातको साधन पनि छैन, उहाँले सेयर किनेको नि होइन, वास्तवमा उहाँ मजदुर पनि होइन, मजदुरको अध्यक्ष भन्नुहुन्छ, बाटोमा प्रत्येक गाडीलाई एक एक सय लिनुहुन्छ, त्यो पैसा के गर्नुहुन्छ थाहा छैन।
ए, उहाँले पैसा पनि उठाउनुहुन्छ त्यहाँ?
बाटोमा हरेक गाडीलाई एक एक सय लिनुहुन्छ, त्यो कसैलाई चाहिँ उहाँले बताउनु नि पर्दैन, भन्न नि पर्दैन, र उहाँले राजीनामा माग्नुहुन्छ। उहाँ कुनै संस्थाको कोही होइन। अर्को मलाई हातपात गर्ने चन्द्र मगर भन्ने, उहाँ पनि सदस्य पनि होइन, सेयर होल्डर पनि होइन, उहाँले राजीनामा माग्नुहुन्छ। म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने म सम्बन्धित यातायातमा झन्डै 700 गाडी छन्। 700 गाडीमा 100 सञ्चालकहरूले राजीनामा मागिदिनुहोस् न, म राजीनामै दिन्छु 20%ले, या 20% सेयर होल्डरले राजीनामा मागिदिनुहोस् न, राजीनामा दिन्छु,
ए 20%ले माग्दा तयार हुनुहुन्छ।
म एकदमै तयार छु। एकाउन्टेबल होस्, सार्वजनिक ठाउँमा पत्रकार बस्नुहोस्, अन्य निकाय बस्नुहोस्, 20% मान्छेले तपाईँ अध्यक्ष ठिक छैन भन्यो भने म त्यहीँ राजीनामा दिन्छु, बहुमत पुर्याउनु पर्दैन मलाई, म त्यो स्थितिमा छु।
यो जस्तो तपाईँमाथि यो जुन घटना घट्यो, ती व्यक्तिहरूले तपाईँमाथि त्योभन्दा अगाडि पनि केही त्यस्ता खालका गतिविधि गरेका थिए कि थिएनन्?
यिनीहरूले पटक पटक अरनिको यातायातमा यो प्रयत्न गरिरहेका थिए। म निर्वाचनबाट आएदेखि पनि यो गरिरहेकै हो, विभिन्न प्रकारले साङ्गठिक हमलाको रूपमा चाहिँ अहिले प्रस्तुत भए।
जस्तो तपाईँलाई त्यहाँ जो व्यक्तिहरूको तपाईँले नाम लिनुभयो घटना गराउने व्यक्तिहरूको, त्यो कुरा त प्रष्टै छ, सीसीटीभी क्यामेरामा पनि कैद होला। सम्बन्धित निकायले यसलाई के गर्यो?
हामीले इनिसियली हिजो अस्ति नै यो मान्छेले घटना घटाए भने पनि दिउँ। घटना घटनासाथ कोटेश्वर प्रहरीका इन्सपेक्टरलाई खबर गरेर उहाँलाई सीसी फुटेजहरू पनि पठायौँ। आजसम्म मान्छे पक्राउ परेका छैनन्। मैले अहिले यति चाहिँ भन्छु, अहिले सरकारलाई, प्रहरी प्रशासनलाई जबरजस्ती तुरन्त तुरन्तै काम गर भन्न चाहिँ म भन्न सक्दिनँ परिस्थितिले गर्दा, तर खुलेआम रूपमा अपराधी हिँडिरहने व्यवस्था भयो भने यो शान्ति सुरक्षा के हुन्छ? या मैले अघि भने 5, 7, 8 जना मान्छेले 600-700 सदस्यलाई आक्रमण गरिरहेका छन्, उनीहरूले प्रतिकार गरेर तिनीहरूमाथि कारवाही भयो भने अब प्रशासनले के गर्छ? मैले अहिले यहाँबाट उद्घोष गरेर तिनीहरूलाई कारवाही गरौँ भनेर सारा यातायात व्यवसाय र मजदुर लागेर उनीहरूमाथि कारवाही भयो भने अब के हुन्छ? त्यस हुनाले म अहिले पनि भन्छु, उनीहरूलाई यथाशीघ्र पक्राउ गरी कानुनी दायरामा ल्याउनु पर्यो। मेरो कानुनी राज्य कानुनी मान्यतामै अगाडि बढाउँ भन्ने मेरो निवेदन छ।
जस्तो अब तपाईँको कार्यकाल कति छ, कति समय बाँकी छ? कार्यकालै सिद्धिएर उहाँहरूले हुलदङ्गा गरेको त होइन नि?
होइन, अब दुई तिनवटा कुरा हो। नियमित साधारण सभा हरेक वर्ष नियमित साधारण सभा भएको छ। नियमित साधारण सभा गर्न पर्ने काम सबै भएको छ। अब साधारण सभा हामी पौष मसान्तसम्म गर्नुपर्छ, हामी गरिरहेका छौँ। निर्वाचन अर्को पौष मसान्तसम्म गर्नुपर्छ, हामी गर्छौँ। हामी प्रालीको संस्थाको नेपालको नियम कानुन अनुसार जम्मा एक दिन पनि सार्दैनौँ। सार्न पर्ने म्याद हुन्छ, त्यो म्याद पनि कुर्दैनौँ। बरु जुन मेरो म्याद छ त्योभन्दा एक दुई महिना अगाडि नै म निर्वाचन गर्छु, वैधानिक निर्वाचन गर्छु। यसमा दुविधै छैन। म यो संस्थामा अगाडि नै 3 पल्ट अध्यक्ष भएको छु। तपाईँलाई स्मरण गराउँ, दुई दुई वर्षमा निर्वाचन हुन्थ्यो, हरेक भदौ 15 गते नै निर्वाचन गरेको छु मैले।
समयमै गर्नुभएको छ।
समय एक दिन पनि ढिला गरेको छैन र अहिले पनि मेरो प्रतिबद्धता छ।
भनेपछि यो त एउटा प्रतिशोध मात्रै साध्न जस्तो देखियो, के भन्नुहुन्छ तपाईँ?
यो प्रतिशोध, गुन्डागर्दी केही व्यक्तिहरूको, पार्टीहरूको, व्यक्तिहरूको राजनीतिक स्वार्थ मात्रै छ। र खास गरी मलाई शङ्का के लाग्छ भने जुन मेयर बालेनले यो बस पार्क सञ्चालन नै नदिने, भत्काउने र गोङ्गो बस पार्क मात्रै चलाउने कुरा थियो, अहिले मेयर बालेनको मुताबिक सरकार छ, गृहमन्त्री छ, यस कारणले यही बेलामा हुल्दङ्गा गरेर यो बस पार्कलाई त्यहाँबाट यात्रु, यातायात मजदुर व्यवसायीहरूलाई चाहिँ टुहुरा बनाएर यो बस पार्क यहाँबाट उठाउने षड्यन्त्र हो। म यो राजनीतिकरण हो।
राजनीतिकरण गर्न खोजियो।
म तपाईँहरूलाई भन्छु, म अस्पतालको बेडमा छु, यो कार्य सफल हुन म दिन्न, हामी दिँदैनौँ, यातायात मजदुर व्यवसायले दिँदैनन् र यो बस पार्कका उपभोक्ता यात्रुहरूले दिँदैनन् भन्ने मलाई विश्वास छ।
तपाईँ कहिले निस्किनुहुन्छ हस्पिटलबाट?
अब म सामान्यकरण छ, मलाई 3-4 दिनभन्दा बढी लाग्दैन होला। यहाँ मैले डाक्टर साहबहरूलाई अनुरोध गरेको छु, मलाई छिटै पठाउनुहोस् भनेपछि उहाँ तपाईँले घरमा गएर धेरै 15-20 दिन पुरै बेड रेस्ट गर भन्नुहुन्छ। म यहाँबाट गएर बेड रेस्ट गर्न सक्दिनँ र छिटो चाहिँ गरेर म छिटोभन्दा छिटो जान्छु। म सुतेर बस्दिनँ, म गम्भीर घाइते छु भन्ने मलाई लाग्दैन। म छिटोभन्दा छिटो गएर जहाँ यातायात व्यवसायी, मजदुर र आम कर्मचारीको बिचमा पत्रकार सम्मेलन गरेर चाहे सञ्चारकर्मीको भन्नुहोस्, चाहे यातायात मजदुर व्यवसायीको, सबैको उत्तर दिन्छु, सबैले उठाएको प्रश्नको जवाफ दिन्छु। म
तपाईँ यहाँबाट गइसके पछाडि जस्तो तपाईँहरूको विधानमा, नियम कानुनमा चाहिँ त्यस्ता खालका क्रियाकलाप गर्ने, आपराधिक क्रियाकलाप गर्नेलाई के छ सजाय?
कारबाहीको व्यवस्था छ, त्यो कारबाही कुनै पनि हिसाबले कडा कारबाही हुन्छ, हातपात होइन, मेरो प्राण लिए पनि त्यो कारबाहीबाट म पछि हट्दिनँ।
तयार हुनुहुन्छ कारवाही गर्न?
म तयार छु, कारबाही हुन्छ, कारबाही भोग्न उहाँहरू तयार भएर आए हुन्छ। मलाई पटक पटक त्यसका गर्नेले अहिले अस्पतालकै तल आएर त्यो मलाई चाहिँ हुल्दङ्गा नै कराउनेले माफी दिनु पर्यो, खुट्टा ढोग्नु पर्यो भनेर भन्दै हुनुहुन्छ। त्यो म व्यक्तिगत रूपमा यो मेरो सवाल होइन। म के चाहन्छु भने यो सङ्घ संस्था मात्रै होइन, सबै प्रकारका अधिकारीहरूलाई चाहिँ जवाफदेही चाहिँ बनाउनुहोस्। कुटपिट गर्ने, जबरजस्ती गर्ने, अनर्गल प्रचार गर्ने, मान्छेको चरित्र हत्या गर्ने कुरामा चाहिँ मेरो सम्झौता हुँदैन।
भनेपछि यो तपाईँसँग मैले जुन जुन कुराहरू सोधेँ यो कुरामा दोहोरो भिडन्त भएको भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्न, त्यो प्रमाण छ तपाईँसँग,
पुरै प्रमाण छ, दुनियाँले देखेको छ। भिडियो क्यामेरा जुन बस पार्कमा तत्कालै खबर गरेर प्रहरीलाई दिएका पनि छौँ हामीले, त्यसले पुष्टि गर्छ।
तर सम्बन्धित निकायबाट अहिले कारवाही भएको छैन।
कारवाही भएको छैन। मैले फेरि पनि भने अहिले चाहिँ मेरो गुनासो छैन। अहिले प्रहरी प्रशासनको जुन अवस्था छ उहाँहरूलाई दोष लाउँदिनँ, तर त्यसो भनेर चुप लाग्ने हो भने राज्य फेल भयो भनिदिन्छु म, राज्य छैन भनिदिन्छु।
भोलि तपाईँ यहाँबाट निस्केर जाँदै गर्दा त्यो घटना फेरि नहोला भन्न सकिँदैन नि।
म यही दुविधामा छु र त्यसैले हामीले एउटा निर्णय गरिसकेका छौँ। यो बस पार्क हामी आफै सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ, या यो बस पार्कलाई हामीले बिक्री गरिदिने हो, या हामीले ठेक्कामा अरू सक्ने मान्छेलाई कि त मैले बाउन्सरहरू राखेर धेरै खर्च गरेर सुरक्षाको व्यवस्था आफै राखेर सञ्चालन गर्नु पर्यो कि अरूलाई जिम्मा लाउनु पर्यो। यसरी जिम्मा ल्याउँदाखेरि अहिले एउटा सरकारको बस पार्कमा 600 छ भने यो त 1500 शुल्क होला। अनि अहिले 300 महँगो भयो भनेर प्रश्न उठाउनेहरूले 1500 रुपियाँ तिर्नु पर्यो भने गर्ने के? त्यस हुनाले यो शुल्क यति मिनिमाइज गरेका छौँ र योभन्दा कम त कुनै काहीँ पनि शुल्क गर्न सकिँदैन। अर्को कुरा म तपाईँलाई के भन्छु भने आम यात्रुहरूलाई यो बस पार्कको शुल्कसँग सरोकार छैन। यो बस पार्क उपयोग गरे बापत यात्रुले थप व्यवहार बेहोर्नु पर्दैन, यो एउटा स्पष्ट हुनु पर्यो। अर्को हाम्रै संस्थाभित्रको चाहिँ सवारी साधनले मात्रै यो शुल्क तिर्न पर्ने हो। जो म भन्छु 600 मध्ये 100ले यो शुल्क ठिक छैन तिर्दैनौँ भन्नुभयो भने यो क्यान्सल गरिदिन्छौँ, हामी
तयार हुनुहुन्छ?
तयार छौँ।
100 भनेको लगभग 20% भनौँ न, होइन?
20% 20%ले यो 300 हामी तिर्दैनौँ भन्नुभयो भने यो निःशुल्क गरिदिन्छौँ हामीले। तर केही लगानीकर्ताको रकम फिर्ता हुनु पर्यो।
कस्तो?
निःशुल्क सञ्चालन गर्ने जापानले बनाएको सरकारले जग्गा दिएकोमा चाहिँ त्यत्रो शुल्क छ। यहाँ हामी दिसा पिसाब सार्वजनिक शौचालय हेर्नुहोस्, 2 दिनमा कस्तो भयो तपाईँले देख्नुभयो होला। अहिले फेरि हामी लागेर हाम्रो एकजना साथी छुटेर गएपछि सफा गर्नुभयो, मान्छे त्यहाँ दिनकै बढाएरै हुन्छ। कति सफा छ, कति सुग्घर छ, कति राम्रो व्यवस्थित छ। यो राम्रो व्यवस्था हामीलाई मन पर्दैन, सफा मन पर्दैन, सुग्घर मन पर्दैन। राम्रो व्यवस्थापन जति जम्मै हामी भत्काउने हो, भत्काउनेहरू जय जय हुने, बनाउनेहरूले कुटाइ खानुपर्ने हो। जय बालेन भत्काउने हुने हो, म बनाउनेले कुटाइ खानुपर्छ। रात बिहान साँगुरो लगानी गरेर कुल्ली काम जस्तो श्रमिक जस्तो भएको त्यसको अध्यक्ष रबिन शिवाकोटीले कुटाइ खानुपर्छ र एक जड्याहरूले त्यहाँ राज गर्नुपर्छ। अहिले शुल्क उठाइराखेका छ।
त्यो बस पार्कको अध्यक्ष चाहिँ रबिन शिवाकोटी,
हजुर, अहिले चन्द्र मगर भन्ने मान्छेलाई यतिखेर गएर हेर्नुहोस्, उहाँ रक्सी खाएर टिल्ल भएर मातेर त्यहाँ घुमिराख्नु भएको छ। उहाँको राज्य छ,
उहाँ चाहिँ त्यहाँको स्थानीय हो,
कोही पनि होइन, के पनि होइन। गाडी चालक भन्नुहुन्छ, चालकको रेकर्ड छैन, व्यवसायी भन्नुहुन्छ, व्यवसायीको रेकर्ड छैन। अब त्यो घटना घटेपछि एकछिनपछि त्यहाँ गार्ड भनेको जिम्मेवार गार्ड कम्पनीको सदस्य ड्रेस लाएर बसेको हुन्छ, त्यो सबैको सुरक्षाको लागि हामीले व्यवस्था भनेको उसैको टाउको फुटाइदिएको छ। एकजना चाहिँ ट्याक्सी चालक उसैको टाउको फुटाइदिएको छ। यात्रुहरूलाई त्यस्तै दुर्व्यवहार गरेको छ।
कहाँबाट परिचालित हुनुहुन्छ उहाँ?
मैले भनिहालेँ नि, परिचालित ठुलो व्यवसायिक घराना, साँच्चै भन्ने हो भने यति ठुलो आरोप लाउनु हुँदैन। मेयर बालेन शाह गृहमन्त्रीको आश्रयमा यो भइरहेको छ। गृहमन्त्रीले आश्रय नदिने हो भने काठमाडौँको बस पार्क।
कति समय देशभन्दा बाहिर रहनुभयो यो बिचमा?
म एक महिना दसैँमा बाहिर थिएँ। जुन दिन म नेपाल आइपुगेँ त्यसको भोलिपल्टै यो बस पार्क सञ्चालनको लागि हेटौँडा गएँ। 2 दिन त्यहाँ चाहिँ सरकारका अधिकारीहरूले भेटेर कुरा आएको, भोलिपल्टै फेरि बस पार्क बिहानै गएँ म। मेरो काम र जिम्मेवारीप्रति मलाई थाहा छ, म जिम्मेवार मान्छे हुँ, जिम्मेवार नागरिक हुँ। मलाई तपाईँले जे काम दिनुहुन्छ कि म गर्दिनँ भन्छु, गर्छु भने इमान्दारीपूर्वक गर्छु। तर इमान्दारिताको प्रतिफल, सजिलोको प्रतिफल आफ्नै घरभित्र दौडेर विश्वासमा गएँ, मान्छेहरू कुटपिटमा तयार छन् भन्ने मलाई के थाहा, र म अहिले सोचिराखेको छु अब कसरी अगाडि बढ्न सकिन्छ। के मैले 3 जना गार्ड लिएर हिँड्नुपर्ने हो सधैँभरि या के गर्नुपर्ने हो? यो त बहुत समस्याको कुरा छ। सरकारले शान्ति सुरक्षा दिनै नसक्ने हो भने भनिदिनु पर्यो, त्यो व्यवस्था गरेर पनि हामी व्यवसाय गर्छौँ।
जस्तो तपाईँलाई मैले त्यही बाहिर रहँदाकै समयको कुरा गरेँ, तपाईँ बाहिर रहनुभयो, तपाईँ यहाँ बिरामी हुनुहुन्छ, त्यही पनि तपाईँलाई मैले अनुमति लिएर केही प्रश्नहरू गर्छु जुन कुरा मैले नै उठान गरेको थिएँ र तपाईँमाथि प्रश्न गर्नुहोस् भनेर केही आम पब्लिकहरूले भनेका थिए। जस्तो तपाईँ बाहिर रहँदै गर्दा केही विवादहरू आयो क्या यहाँ, जस्तो चाडबाडको मुख थियो, त्यो बेला कुनै एउटा स्थानमा जाने भनेर गाडी तपाईँको यहाँबाट जस्तो मानौ जडीबुटीबाट अन्तिम गाडीको बस पार्क जस्तो अन्तिम त्यो ठाउँ चाहिँ मानौ तौथली थियो, यहाँबाट टिकट काटिन्थ्यो, कोही मान्छे जान पनि थियो टेकानपुर, टिकट काट्न लगाइन्थ्यो तौथलीको। त्यो कुरा मलाई विवाद भनौँ अथवा मलाई चाहिँ एउटा टिकटसहित प्रमाणसहित आइसके पछाडि मैले उहाँहरू सर्वसाधारणको कुरा रिपोर्टिङ पनि गरेको थिएँ। यो विषयमा तपाईँ एउटा जिम्मेवार व्यक्ति, त्यहाँको अध्यक्ष भएको हिसाबले के भन्न चाहनुहुन्छ?
तपाईँले उठाएको विषयको सामाजिक सञ्जालमा मैले अस्ट्रेलियाको सिडनीमा हेर्न साथ देख्न साथ यहाँका अधिकारी, कार्य समितिको सचिव, त्यो क्षेत्र हुने वरिष्ठ उपाध्यक्ष विकास काजी श्रेष्ठ, अर्का कार्यवाहक अध्यक्ष समेतलाई मैले तुरुन्तै फरवर्ड गरेर यो विषयमा जाँचबुझ गरेर सम्बन्धित यात्रुलाई न्याय देऊ भनेर मैले तुरन्त भने। म साना साना कुराहरूमा पनि सके जति रेस्पोन्स गर्छु र त्यहाँ गरिकन उहाँहरूलाई सम्पर्क गरेर छिटोभन्दा छिटो उहाँहरूलाई सम्पर्क गरेर यात्रुमाथिको दुर्व्यवहार, यात्रुमाथिको ठगी योलाई नियन्त्रण गर्नुहोस् भनेर भने। यति धेरै अव्यवस्था मुलुकमा छ, सबै ठाउँमा छ, यातायातमा पनि छ, हाम्रो साधनमा पनि छ, तर नियन्त्रण गर्नु पर्यो, सबै मिलेर यसलाई कारबाहीमा ल्याउनु पर्यो। यो काममा म दत्तचित्त भएर लाग्छु। ठगी गर्नुहोस् म भन्दिनँ, व्यवसाय गर्नुहोस् भन्छु म।
त्यही भोलिपल्ट ठोकरपाको बाघ भएर पुग्ने एकजना महिलालाई जगातेबाट चढाइयो, 5जना चढाइयो, केही बेर कुरेर लगे भने त्यहाँका चालकले अथवा सम्बन्धित व्यवसायीले। त्यहाँ पुगिसके पछाडि 7जनाको भाडा लियो। उहाँले किन 7जनाको भाडा भन्दा मैले कुरेको थिएँ, उहाँले भन्नुभएको रहेछ 4, व्यवसायीले सुन्नुभएछ 7, त्यही आधारमा जति चढ्नुभयो त्यतिको भाडा तिर्न पर्ने, तर 7जनाको भाडा लिएर उहाँलाई दुर्व्यवहार गरियो। त्यो पनि मलाई फोन रेकर्ड मैले जस्ताको जस्तै हालेको थिएँ। यो विषयमा तपाईँहरूसँग जुन जुन कम्प्लेन आयो जनताबाट, आम सर्वसाधारणबाट जुन जुन कम्प्लेन आयो ती व्यवसायीहरूलाई कारवाही भयो कि भएनन्?
ती व्यवसायहरूलाई कारवाही भएको छ। अझ पहिला के भन्छु भने तपाईँलाई थाहा छ, यसपालिको दसैँमा अग्रिम बुकिङ हामीले मात्रै गरेका छौँ। यो देशभरि यति धेरै यातायात सञ्चालन गर्दा एक महिना अगाडि गरेर अग्रिम बुकिङ, हाम्रो यात्रुको चेतनामा नि केही समस्या छ, हाम्रो व्यवहारमा नि समस्या छ। अर्को कुरो, अरनिको यातायातको सेवाग्राहीलाई के ग्यारेन्टी छ भने भोलि घर जान पऱ्यो भने भोलि नै टिकट पाउनुहुन्छ, सिट पाउनुहुन्छ। त्यस कारणले उहाँहरूले अग्रिम बुकिङ गर्नु हुँदैन। हामीले 1-1.5 महिना अगाडि अग्रिम बुकिङ गरेपछि त्यस आधारमा टिकट बुक गर्नुभयो भने सिटको ग्यारेन्टी हुन्छ, बसको ग्यारेन्टी हुन्छ, कन्फ्युज हुँदैन। त्यस हुनाले यसमा यात्रुका पनि केही कमजोरी छन् चेतनाको कारणले यसरी भएको घटना हो। र मैले अघि पनि भने, देशभरि कसैले अग्रिम बुकिङ गरेर बुकिङ नगर्दा हामीले व्यवस्था गरेका छौँ, तर त्यो व्यवस्था चाहिँ यात्रुहरूले स्वीकार गर्न नसक्दा, उपभोग गर्न नसक्दाखेरि यस्ता घटना घटेका हुन्। तपाईँकै भाषामा केही कन्फ्युजले गर्दा पनि घटना घटेका हुन्। दसैँको बेलामा सिट खाली गयो भने यातायातको साधनलाई घाटा पर्छ, त्यस कारणले गर्दाखेरि पनि समस्या भएको हुन्। अर्को मैले नढाँटी भन्नुपर्छ, यातायातको साधनका कर्मचारी हेल्पर कति चेतना भएका मान्छे छन्, उनीहरूले कुन व्यवहार गर्न सक्छन्। म त हरेक महिनामा म प्रशिक्षक पनि हुँ, यात्रुलाई कसरी व्यवहार गर्ने, दुर्घटना न्यूनीकरणमा के गर्न सकिन्छ भनेर क्लास पनि चलाउँछौँ। तर मैले गरेको शिक्षाले चलाएकोले कति परिणाम ल्यायो मलाई थाहा छैन। त यो दाबी गरेर भन्छु, अरनिको यातायातको सञ्चालनमा सङ्ख्याको आधारमा दुर्घटनाको कुरा गर्ने हो भने देशभरिको दुर्घटनालाई मध्यनजर एकदमै कम दुर्घटना छ। यसको कारण हामीले गरेको प्रयत्न नै हो। त्यस कारणले हामीले यो प्रयास इमान्दारपूर्वक गरिरहेका छौँ। कमी भएको छैन भन्दिनँ, सबै समस्या समाधान पनि भन्दिनँ, तर रेस्पोन्स लिन्छौँ, काम गर्छौँ, जहिलेसम्म गर्न सकिन्छ।
जिम्मेवारी लिनुहुन्छ त्यसको विषयमा?
बिल्कुल। मैले गल्ती एउटा हेल्परले, एउटा कन्डक्टरले, ड्राइभरले मैले थाहा नपाइकन कुनै गल्ती र कमजोरी गर्यो भने त्यसको नैतिक जिम्मा म लिन्छु, मैले लिनुपर्छ। मलाई थाहा छैन, मेरो निर्देशन होइन, गर्नु हुँदैन भन्ने मान्यता छ, तर मेरो नैतिक प्रश्न हो त्यो, म जिम्मा लिन्छु,
तपाईँको समितिसँग जोडिसके पछाडि तपाईँले लिनै पर्यो, त्यो लिनुहुन्छ तपाईँले।
लिनुपर्छ, लिन्छु।
तपाईँसँग अर्को एउटा दुईवटा आरोप पनि छन् क्या, त्यसलाई पनि प्रश्न पारिदिनुहोस्। अब यो धेरै लामो समय तपाईँ बिरामी भइरहँदा लिन हुन्थ्यो हुँदैन थियो। तपाईँले अहिले इलेक्ट्रिक भेहिकलहरू पनि त्यहाँ हालिएको छ त्यो समितिमा, जस्तो त्यो इलेक्ट्रिक गाडी सर्टकटमा अहिले इभी भनिन्छ, त्यो इभी हाल्दै गर्दाखेरि तपाईँको समितिमा हाल्दै गर्दा सम्बन्धित कम्पनीबाट कुन कम्पनीबाट आउँछ, एबिसी जुन कम्पनीबाट आए पनि त्यो कम्पनीमा गाडी हाल्दै गर्दा 3 लाख रुपियाँ चाहिँ तपाईँले कमिसन लिनुहुन्छ भन्ने आएको छ। अनि अर्को कुरा, जस्तो बसहरू तपाईँको समिति मार्फतबाट टाटाको बसहरू आउँदै गर्दा 10जना व्यवसायीले जस्तो एक एउटा गरेर ल 10वटा किने अथवा एकैजनाले 10वटा किन्दा पनि एउटा बस चाहिँ तपाईँलाई उपहार स्वरूप कम्पनीले दिने गर्छ र तपाईँले लिनुहुन्छ भन्ने आरोप भनौँ अथवा के भनौँ, त्यो कुरा तपाईँले पुष्टि गरिदिनुहोस्, प्रश्न पारिदिनुहोस्।
यो अफवाह आई अफवाह फालेको देश हो। एउटा मान्छेले गाडी किन्छ, एउटाले बेच्छ, मलाई पैसा किन दिनु पर्यो? मैले नभनिकन उसले नकिन्ने भए त मलाई पैसा दिन्थ्यो होला। तपाईँ आफै मन लागेको गाडी किन्न पाउनुहुन्छ, मलाई पैसा किन दिनु पर्यो? तपाईँ आफै गएर बस किन्न पाउनुहुन्छ, मलाई किन पैसा दिनु पर्यो? मैले हुन्छ नभनिकन किन्न नपाए त मलाई पैसा दिनु पर्यो। आम मान्छेले आफै गएर गाडी किन्छन्, ल्याउँछन्, मलाई पैसा दिनुपर्ने जरुरी छैन। यी जम्मै अफवाह, हावादारी, नचाहिने कुरा। अर्को कुरा, म व्यवसायी हुँ, म गाडी कम्पनी गाडी किन्छु, चलाउँछु, बेच्छु, नाफा पनि लिन्छु, त्यो मेरो कुरा हो। अरूभन्दा सस्तो पनि लिन्छु होला, त्यो मेरो कुरा हो। अनि नाफा खाएर बेच्छु होला, त्यो मेरो कुरा हो। त्यसभन्दा बाहेक अरू अरूका कारोबारमा मेरो कुनै हस्तक्षेप छैन, कुनै मलाई मतलब नै छैन। मैले किन्दा बेच्दा चलाउँदा पाउने नाफा नोक्सानको त्यो छ। म व्यवसायी पनि हुँ, म गाडी सञ्चालक पनि हुँ।
त्यो जुन आरोपहरू आइरहेको छ त्यो कुरा यदि पुष्टि भयो भने सजाय भोग्न तयार हुनुहुन्छ तपाईँ?
यस्तो कुरा पुष्टि भयो भने मैले यति यसरी बोलिरहेको छु, कुनै पनि सजाय लिन तयार छु त्यो पुष्टि भयो भने।
तपाईँलाई अब अन्तिम मात्रै प्रश्न गर्छु मैले। यहाँ के भइरहेको छ भने तपाईँको समितिबाट गाडीहरू सञ्चालन हुन्छ, यो दसैँको समयमा जुन भित्री यो हाइवेभन्दा भित्री बाटोतिर जाने, जस्तो मानौ ठुलो पाखरबाट पेटको जान्छ अथवा ठुलो पाखरबाट लकुई जान्छ, त्यस्ता त्यस्ता खालका सडकहरूमा गाडी तपाईँले चाडबाडको समयमा बढाइदिनु भएन अथवा गाडी हालिदिनु भएन भन्ने आरोप आइरहेको छ।
यो विषय चाहिँ यस्तो छ, एउटा चाहिँ हामी सार्वजनिक यातायातको व्यवस्थापनमा धेरै कठिन छ। जस्तै खास खास चाडपर्वमा एकतर्फी मात्रै यात्रु हुनुहुन्छ। साँच्चै तपाईँलाई मैले इमान्दारपूर्वक भन्नुपर्दा एकतर्फी यात्रु बोक्दाखेरि त्यो यातायातको साधनको खर्च उठाउन नि गाह्रो हुन्छ। त्यसले एउटा अर्को पर्याप्त बस त अवश्य हुँदैन। एकै दिन अहिले चाहिँ एउटा चलाएको ठाउँमा तिनवटा चलाउँदा त एकैचोटि हुँदैन। अर्को कुरो अग्रिम तयारी नै हुँदैन, यात्रुले अग्रिम बुकिङ गरे हुँदैन। केही समस्या भएको कुरामा म अन्यथा ठान्दिनँ, तर अग्रिम सबैले तयारी नभएको हुनाले समस्या भएका छन्। तर तुलनात्मक रूपमा हामीले पर्याप्त गाडीको व्यवस्था गर्छौँ। र अहिले हुँदा हुँदा के भने कस्तो अवस्था आएको छ भने सवारी साधन खर्च कटाएर त्यसले नाफै बचाउन नसक्ने। अब हाम्रो अब यसो भन्दाखेरि हाम्रो क्रय शक्तिको आधारमा यात्रुको विपक्षमा बोलेको जस्तो हुन्छ। हवाई भाडा चाहिँ काठमाडौँबाट कुनै एउटा डेस्टिनेसनमा जाँदाखेरि सामान्य अवस्थामा 3000 छ भने दसैँमा 9000 हुन्छ। किन 3000को 9000 भाडा दर भयो? धनीले चलाउने, सम्पन्नले चलाउनेमा चाहिँ 3 डबल हुनुपर्ने। यो सार्वजनिक यातायात नै एकतर्फी मात्रै हुन्छ, यसलाई 50% थपेर लिने भनेर निर्णय गरिदियो भने व्यवस्थापन गर्न सजिलो हुन्छ होला नि। यात्रुहरूले गाली गर्नु होला यो सोधेर, तर व्यवस्थापन कसरी गर्न सकिन्छ त? व्यवस्थापन त मूल्यसँग नि सम्बन्धित होला नि, नाफासँग पनि सम्बन्धित होला नि, व्यवसायसँग नि सम्बन्धित होला नि। त्यस हुनाले यस्ता यावत कुराहरू छन्। तपाईँ बागमती प्रदेशकै अरनिको यातायात बाहेकले सञ्चालन गरेका पहाडी जिल्लाहरूमा, देशका पश्चिमतिरका पहाडी जिल्लाहरूमा यातायातका साधनको अवस्था कस्तो छ, भाडा दर कस्तो छ, कति पुरानो छ, यो चाहिँ एकचोटि अध्ययन गरिदिनुहोस् न, अनि थाहा हुन्छ नि हामीले कति काम गरेका छौँ। यता कहिलेकाहीँ के हुन्छ, मैले व्यवसायी कतिपय आलोचना गर्नुहुन्छ, किनभने मैले पुराना गाडी हटाएर तपाईँहरू नयाँ गाडी चलाउनुहोस् भने, किनभने पुरानो गाडीको दुर्घटनाको दर धेरै भयो, क्षतिको दर धेरै भयो, मान्छेको मृत्यु धेरै भयो, त्यस हुनाले पुरानोको सट्टा नयाँ एसी भएका सुविधा सम्पन्न राखौँ, यसले यात्रुलाई सुविधा दिन्छ भने त्यो व्यवसायी मसँग रिसायो। 9 लाख रुपियाँले चल्ने कुरा भाडा त्यति नै हो, उसले 70 लाख लगानी गर्नुपर्दा ऊ रिसाउँछ, ऊ रिसाउँछ भनेर यात्रुलाई अन्याय गर्न नि सक्दिनँ, यात्रुहरू रिसाउनुहुन्छ भनेर व्यवसायी मार्का पार्न नि सकिँदैन, मजदुरलाई मार्का पर्ने कुरामा प्रहरी प्रशासन रिसाउँछ भनेर त्यहाँ गर्न पनि सक्दिनँ। त्यस हुनाले यो जम्मैसँग म लड्छु, युद्ध गर्छु, कहिलेकाहीँ यात्रुसँग गर्छु बढी भाडा दिनुहोस् भनेर, कहिलेकाहीँ प्रहरी प्रशासनसँग अन्याय नगरिदिनुहोस् भनेर लड्छु। यसो गर्दा कहिलेकाहीँ जम्मै विरोधी नै विरोधी बनाइन्छ जस्तो पनि लाग्छ मलाई। तर म चाहिँ राज्य, प्रशासन, यातायात मजदुर, व्यवसायी, यात्रु, यो जम्मैको विन कसरी हुन्छ त्यो कुरामा नि मेरो ध्यान जान्छ।
जस्तो तपाईँले पर्याप्त सवारी साधन नभएर पनि भन्ने एउटा अप्सन राख्नुभयो, त्यो अप्सन राख्दै गर्दा केही समय अगाडिको दसैँमा के भएछ भने लकुईमा हाम्रो बस छ कि छैन क्युमा?
लकुईमा पहिला थियो, अहिले नियमित भएको छैन।
अहिले छैन।
त्यो भएको चाहिँ किनभने लकुईमा अहिले देशैभरिको एउटा समस्या के छ भने जहाँ जहाँ पहिला यातायात सेवा सञ्चालन हुन्थ्यो यात्रु घटेर त्यसले खर्चै कायम गर्न नसक्ने हुनाले पहिला सञ्चालन भएको नि रोकिएको छ। तैपनि हामीले खास खास पर्व नियमित गर्नलाई हामीले कोसिस चाहिँ गरेका हुन्छौँ।
त्यहाँ के भएछ भने तपाईँहरूको, मैले चाहिँ यति मात्रै सोध्न खोजेको कि त्यो दिन त्यहाँ क्यु नै हालिदिएको भए पनि हुन्थ्यो होला भनेर सोध्न खोजेको, किनभने तपाईँहरूको 11 गते चाहिँ सैलुङ्गेश्वरी यातायात नै त्यो ठाउँमा रिजर्भको रूपमा गएछ, तर पर्याप्त नभएर त होइन, त्यो रिजर्भको रूपमा गएछ र उसले ठुलो पाखरको भाडा नै 900 रुपियाँ उठाएछ।
तपाईँले प्रश्न उठाइहाल्नु पनि, 300को भाडा 450 तोकिदियो भने त 900 तिर्नै पर्दैन नि। 300ले पुग्दैन, 450 कसैले टोक्दैन, अनि उसले ब्ल्याक गरेर 900 1500 लिन्छ। त्यसैले त मैले भनेको नियमहरू यस्तो बनाउनु पर्यो जुन लागू गर्न सकियोस्। 300ले गाडी चल्नै सक्दैन, नचलेपछि ऊ नियमित चल्दैन, यात्रुले धेरै तिरेर यात्रा गर्नुपर्छ। 450 तोकिदिनु भयो भने त 900को व्यवस्थै गर्नु तिर्नु पर्दैन तपाईँले। त्यसो भए यस्ता धेरै अनगिन्ती कुरा छन्। मैले तपाईँलाई अनुरोध गर्छु, सार्वजनिक यातायातमा यात्रुलाई पनि विन हुने, व्यवसायले मार्का नबन्ने धेरै व्यवस्था गर्न सकिन्छ, तर सबै निकायले सुनिदिनु पर्यो।
त्यही त। अब चाहिँ तपाईँले जस्तो केही भएका कमी कमजोरीहरू यो बिचमा तपाईँ बाहिर हुँदै गर्दा पनि भए, तपाईँ यहाँ हुँदै गर्दा पनि भए होला नि होइन, त्यो भएका कमी कमजोरीहरूलाई सुधारेर अझ नियमन गरिदिन पर्यो। केदार छेत्रीको कार्यकालमा विवाद आउन भएन, पहिला पनि दुईपल्ट तिनपल्ट तपाईँले चलाइसक्नु भएको होइन। धेरै व्यवसायीहरूले चाहिँ अत्याचार गरिरहेको क्या, यात्रुहरूसँग अत्याचार गरिरहेको, त्यो दुर्व्यवहार गरिरहेको, यस्ता यस्ता धेरै घटनाहरू, साना साना घटनाहरू पनि तपाईँ मार्फत तपाईँको कानमा आयो भने तत्काल कारबाही हुन पर्यो, ठाउँको ठाउँ कारबाही हुन पर्यो भन्ने आम सर्वसाधारणको भनाइ छ क्या।
होइन, यो कुरामा म सचेत छु। मैले अघि पनि भने, यात्रुमाथि दुर्व्यवहार पनि हुनु भएन, यात्रुको तर्फबाट चालक परिचालक र व्यवसायीको मार्का पनि बुझिदिनु पर्यो। अब अहिले त के सरकार छ कि छैन, प्रशासन छ कि छैन, प्रहरी प्रशासन राज्यले यी हामी जम्मै पक्षको विवादको चाहिँ चुरो के हो त्यो पनि भनिदिनु पर्यो। त्यसो गऱ्यौँ भने जम्मै पक्ष जिम्मेवार भयौँ भने त समाधान गर्न सजिलो हुन्छ होला, छिटै सक्छौँ होला। म अस्पतालको बेडबाटै तपाईँलाई भन्छु, म नेपालको सार्वजनिक यातायातमा सुधार होस्, परिवर्तन होस्, म यो व्यापार व्यवसायमा छु, कसरी मैले पैसा धेरै कमाउने भन्ने मात्रै मेरो सोचाइ होइन। व्यवसाय मेरो एउटा काम हो, तर म सार्वजनिक यातायात व्यवस्थित हो, मर्यादित होस् भन्ने कुरा पनि चिन्तित छु। अहिले भर्खरै यसै क्रममा यही काममा मैले चाहिँ यो दुर्भाग्यपूर्ण घटना बेहोर्नु परेको छ। यद्यपि म अहिले नै थाकेको छुइनँ, एक दुईवटा प्रश्न चाहिँ उठेको छ। अब शान्ति सुरक्षाको अवस्था के हुन्छ, आफ्नो शान्ति सुरक्षा त आफैले गर्ने हो कि समाजले गरिदिन्छ कि र राष्ट्रले गर्छ, राज्यले गर्छ भन्ने चाहिँ प्रश्न उठेको छ। तर यही कुरालाई आगामी दिनमा यो घटना नघटोस् मात्रै भन्छु, थप धेरै कुरा चाहिँ छैन। तर म तपाईँलाई दोहोऱ्याइ तेह्राइ चारपल्ट भन्छु, म नेपालमा बसेसम्म, कहिलेसम्म बस्छु थाहा छैन, नेपालको नागरिक भएसम्म, नेपालमा बसेसम्म नेपालको सार्वजनिक यातायातमा मैले लामो काम गरेको छु, अनुभव छ। यो मेरो अनुभव मेरो परिवार मेरो लागि मात्रै गर्दिनँ, म आम यात्रुवर्ग मजदुर व्यवसायको हितमा म निरन्तर काम गरिरहन्छु।
नियम विपरीत कुनै व्यवसायीहरूले गलत गरे भने तत्काल कारवाही गर्न तयार हुनुहुन्छ?
मैले कुटाइ खाए नि गरिराखेको छु नि। तपाईँलाई अहिले प्रसङ्ग भने एक दिन अगाडि एउटा चालकले दुर्व्यवहार गर्यो, यात्रुलाई गर्यो भनेर त्यो समाधानमा जाँदाखेरि त आज मैले यो व्यवहार परेको छ भने फेरि कुटाइ खाए पनि गर्छु। बरु यो काम छोडेर जाउँला, तर म गलत काममा सम्झौता गर्दिनँ।
तपाईँप्रति कुनै गलत प्रमाणहरू भेट्यो भने तपाईँ सजाय भोग्न तयार हुनुहुन्छ भनिहाल्नुभयो।
भनिसकेँ। यो प्रतिबद्धता म फेरि पनि भन्छु, म सकेसम्म आफूले बोलेका कुराहरू पुरा गर्ने प्रयास गर्छु सधैँभरि।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।